हजुर दाजु, हुर्लुङ भनेको चाहिँ यो राई भाषाहरू, यो चाम्लिङहरूले हुर भनेको चाहिँ धेरै यहाँ वरिपरिको सबै धेरै भाषा जातिहरूको मिल्ने हुन्छ।
हुर्लुङको अर्थ चाहिँ हजुर।
हुर भनेको जगाउने, लुङ ढुङ्गा,
ए लुङ भनेको त ढुङ्गा भयो।
हो जगाउने भनौँ न, त्यो शक्ति माग्ने ढुङ्गा, शक्ति माग्ने ढुङ्गा।
हजुर हजुर।
अनि
अब त्यही त उहाँ चाहिँ अब सूर्य राईजी हुनुहुन्छ। अब यहाँ के हुँदैछ हाम्रो यो जुन यो मैले बन्दै गरेको देखेको छु होइन,
अब यहाँ हो यो चाहिँ यो Mundum trail red panda Thar route, Mundum trail जुन छ त्यसको चाहिँ एउटा शाखा रुट चाहिँ यहाँदेखि सुरु हुँदैछ।
trail route. हजुर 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 हजुर।
यहाँबाट हामी चाहिँ माथि
कहाँ निस्किन्छ?
मेरुङबाट अलि तल चाहिँ तिन थुम्की भन्ने ठाउँमा यो चाहिँ उताकोसँग जोडिन्छ।
ए यो जालपा 8 किलोमिटर भनेपछि यो कता जान्छ?
हजुर हजुर, यो उता हो, यो त यो पुरानो सडक हो, यो सडक हो।
ए यो यता यो बाक्सिला जान्छ है।
हजुर हजुर, यहाँ आउँदै बाँकी जान्छ।
अलिक माथि जाउँदा यो मुन्दुम ट्रेल यो कहिलेदेखि सुरु हुन्छ यो
एक गतेदेखि सुरु हुन्छ।
1 गतेदेखि कहिलेसम्म?
होइन, एक गते यहाँ हुन्छ, 3 गते रूपाको डाँडामा हुन्छ।
ए हिँड्नु चाहिँ के हिँड्दै जाने हो?
हजुर हजुर, अनि यहाँ हिँड्दै जाने, हिँड्दै जाने।
कति जस्तो हो तपाईँहरूको त्यो कति जस्तो
हजुर, हाम्रो त्यस दिन चाहिँ हाम्रो माथिसम्म जाने चाहिँ अब हजारदेखि
हजारजना जस्तो?
हजारजना जति चाहिँ हाम्रो चाहिँ त्यो फिक्स नै हो। अब आम सर्वसाधारण हिँड्ने त मलाई लाग्छ 4-5 हजारले हिँड्छन् होला।
अनि यो अब यो जङ्गलमा चाहिँ के पान्डा, रेड पान्डा भेट्छ?
यो होइन, हामी एक दिन क्रस गरिसकेपछि मात्रै भेट्छ।
Red panda.
Red panda चाहिँ हामीले चाहिँ यहाँभन्दा करिब करिब 20 किलोमिटर उता गइसकेपछि मात्रै खोटाङ जिल्ला उतापट्टि पनि पाउँछ, तर हामीले जुन अस्ति भेटेको चाहिँ यता वल्लोपट्टि छ।
त्यो भोजपुर जिल्ला कि खोटाङ? ए खोटाङ भोजपुर।
अनि यहीँदेखि हजुरलाई म देखाउँछु। यतापट्टि मुन्दुमी केन्द्र यहाँपट्टि, र त्यहाँ चाहिँ नसुङहरूले पुरै रिसिया गर्ने ठाउँ यहाँ हुन्छ।
ए रिसिया।
अनि लामाहरूले चाहिँ के अरे गर्ने ठाउँ, विधि गर्ने ठाउँ त्यहाँ हुन्छ।
यहाँ हुन्छ।
अनि पण्डितहरूले विधि गर्ने ठाउँ यता हुन्छ।
ए यहाँ हो।
अनि त्यस पछाडि विभिन्न खानपानहरू परिकारहरू बनाउने ठाउँ चाहिँ यता हुन्छ।
अँ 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 अँ
सबै खानपान र परिकारहरू बनाउने ठाउँ त्यता हुन्छ। अनि त्यस पछाडि चाहिँ औद्योगिक हाम्रो पुरानो पुरानो राडी धागो बनाउने, हलो तास्ने, काठको सामग्रीहरू बनाउने, बाँसको चोयाको सबै सामान बनाउने औद्योगिक प्रदर्शनी चाहिँ यो तल्लो घेरामा हुन्छ।
अँ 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 अँ। ए
हजुर, त्यो त यो साइड पार्किङ क्षेत्र उता भयो। अनि सबै डेमोहरू चाहिँ त्यसरी चाहिँ बन्दैछ।
अनि जस्तो त्यस दिन महोत्सवमा के के हुन्छ त अरू तपाईँको कार्यक्रमहरू?
अब कार्यक्रमहरू त हामीसँग मुख्य चाहिँ एउटा यो मुन्दुमे ज्ञान दर्शनहरू चाहिँ पुकार्ने कुरा नै हो, एउटा त्यो किसिमको हुन्छ।
अँ अँ
अब सबै हिसाबले लामा विधिबाट पनि र पण्डित विधिबाट पनि र नछुङहरूको विधिबाट पनि त्यो एउटा हिसाबले। अर्को चाहिँ हाम्रो पुरानो पौराणिक हाइतेहरू कसरी बनाउँथेदेखि लिएर चाहिँ चोयाको कामहरू त्यो अघि मैले त्यो डेमो हुन्छ। अर्को हाम्रो परिकारहरू नै हो, परिकारहरू र वेशभूषा। यहाँनिर चाहिँ हामीले चाहिँ वेशभूषा लगाएर आउनलाई सबैलाई प्रोत्साहन गरिदिएको छ। कम्तीमा पनि एउटा समुदायको 100भन्दा बढीले आफ्नो वेशभूषा लगाएर आएको हुनुपर्दछ।
सबैले त्यस दिन
अनि र सबै समुदायले विभिन्न जात जातिहरूले चाहिँ उ नै गरिरहेछ, निर्णय नै गरिरहेछ संस्थागत।
ए
हाम्रो 100जनाभन्दा बढी चाहिँ आफ्नो आफ्नो होइन, आफ्नो पोसाकमा 50जना जति त कारिन्दाहरू नै हुन्छ, 50जना त कारिन्दा।
उपस्थिति हुने पोसाकमा उपस्थित। अनि मैले तपाईँलाई अस्ति के सोधेको थिएँ, जस्तो तपाईँको यहाँबाट हामी होइन एकै दिनमा पुग्छौँ त त्यो ठाउँमा?
उहाँ महेन्द्र राई हजुर, उहाँ
हजुर, म महेन्द्र राई, मेरो घर चाहिँ गाईघाट।
चिन्नुभएको
म दानबहादुर राई, जालपा
ए जालपा।
जालपाको अध्यक्ष हजुर।
ए खुसी लाग्यो।
हार्दिक स्वागत छ, धन्यवाद।
जालपा भने त बाक्सिला गाउँ।
यही वारी वारी ए तेलुपाको मजगढी नगरपालिका 12 नम्बर वडा,
हाम्रो पृथ्वी गुरुङ, पृथ्वी, पृथ्वी, उहाँ चाहिँ महेन्द्र राई एकदमै समयको धेरै प्रख्यात मान्छे उहाँ अहिले पनि।
ए ए ए म महेन्द्र राई, म चाहिँ करातेको वरिष्ठ प्रशिक्षक। अनि यो म पनि यो गोर्खा सेमिटिस ट्रस्ट भन्ने एउटा संस्थाको कार्यक्रम
यो दाजुले बिहान दिनुभएको, मैले फेसबुकतिर चाहिँ 4-5 अघि देखिसक्यो।
टेम्के महेन्द्र।
यतिको भेटेपछि किन
जालपा भनेपछि हाम्रो राजन राईजीहरूको ए टङ्क राई, ए हाम्रो माननीय।
टङ्क राईको गाउँ।
हजुर। ए ल, त्यही त म पनि यो कार्यक्रममा आउँदाखेरि उहाँसँगको होइन भेटघाट चिनजानले यो हेरिरहेको थिएँ मैले सामाजिक सञ्जालमा, खुसी लाग्यो। अब जस्तो यहाँबाट हिँडेको दिन तपाईँको एकै दिनमा पुग्छ?
पहिलो दिन चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहाँनिर दिनभरि प्रोग्राम हुन्छ, त्यस पछाडि बेलुका निस्किने हो।
निस्किने।
प्रोग्राम सकेर अनि मात्रै यो ट्रेल खुल्छ। दिनभरि यो दिउँसो चाहिँ हाम्रो चाहिँ यो महोत्सवतिरै हुन्छ, महोत्सव यता चल्दै गरेको हुन्छ, तर हाम्रो मुख्य टिम चाहिँ अब अगाडि बढ्छ साँझतिर, होइन हो साँझतिर हाम्रो।
अनि साँझमा हिँड्नुलाई त अप्ठ्यारो हुँदैन?
अनि होइन, यो 2 घन्टामा सकिन्छ, 2 घन्टामा अब यतिखेरतिर हिँडाइ भइहाल्यो।
ए 2 घन्टामा।
अनि माथि डाँडामा चाहिँ बास होइन,
साप्सुको माथि धाममा हो कि?
रूपाकोटमा बास छ त्यो दिन, रूपाकोट डाँडामा।
रूपाकोटमा बास, रूपाकोटमा चाहिँ फेरि हाम्रो त्यहाँ पनि विभिन्न डेमोन्स्ट्रेसनहरू हुन्छ क्या हजुर।
ए रूपाकोट, यहाँ।
त्यहाँ मौलिक बसाइ, जङ्गलमा कसरी बस्ने त्यस्ता उस्ता कुराहरू चाहिँ त्यहाँ सबै हुन्छ। र त्यहाँ चाहिँ गोठमा बस्ने गोठालाहरूले कसरी, गोठमा बस्ने गोठालाहरूले कसरी चाहिँ अब उनीहरूको जीवनयापन चाहिँ कसरी हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ देखाइन्छ।
अलिक यता म ए त्यहाँ
त्यहाँ देखाइन्छ। कलाकारहरूसँग खास गरेर दयाहाङ राई आउँदै हुनुहुन्छ, राजेश पायलहरू, उहाँहरू सबै टिम आउनुहुन्छ।
ए राइस पाइल
त्यो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ एउटा जस्तै त्यो बेलाको गोठाले संस्कृति कस्तो थियो होइन, जुवारीहरूदेखि लिएर भेडाको परिकारहरू, दुधदेखि लिएर भेडाको उनसँगको होइन अर्थतन्त्र, त्योहरू सबै कुराहरू हुन्छ त्यहाँ। त्यस पछाडि चाहिँ अनि त्यो यो उद्घाटन सत्र चाहिँ त्यहाँ गएपछि समापन हुन्छ। अनि त्यस पछाडि हाम्रा जनप्रतिनिधिहरू, प्रशासकहरू अनि अन्य अतिथिहरू अनि अगाडि बढ्ने त्यो ट्रेल कन्टिन्यू हामीले कहाँसम्म चाहिँ गरेको हो, जस्तै अहिलेलाई हाम्रो के अरे
ए ए कन्टिन्यू। तिनजुरे ए त्यहाँसम्म जोड्ने कति किलोमिटर जस्तो पर्दो रहेछ त्यो?
मयु तिन्जुरेसम्म हो यो जोड्ने, त्यहाँसम्म, त्यहाँदेखि सक्नेले कति 50 किलोमिटर जति होला, 50-60 किलोमिटर होइन।
अब यो चाहिँ तपाईँको जस्तो यसको आर्थिक ऊ चाहिँ के छ तपाईँको यसको?
हामीले चाहिँ स्वतःस्फूर्त अहिले चाहिँ गरिरहेछौँ, अभियानको रूपमा गरिरहेछौँ। नगरबाट सामान्य व्यवस्थापकीय खर्चहरू छ र अन्य सङ्घ संस्थाहरूको पनि हात दिने काम चाहिँ भइरहेको छ हजुर। र यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ यसको चाहिँ अब तुरुन्तै डिपिआर गर्ने क्रममा छौँ र त्यस पछाडि बाह्य सहयोगहरू पनि खोज्ने।
क्रममा छ। ल खुसी लाग्यो। म यहाँहरूलाई अर्को यो के लाग्यो भने म 2019मा यो गोर्खा सेमेट्रिक्स ट्रस्ट भन्ने संस्थाको म अध्यक्ष, 2019मा यो चाहिँ हङकङमा 2006मा इस्टाब्लिस भएको। अनि त्यसपछि तपाईँको जस्तो मिरा राईले जुन ट्रायल रेस जितिसकेपछि हामीले त्यतिखेर चाहिँ हामीले इस्टाब्लिस गरेको थियौँ न, किराँत राई खेलकुद सङ्घ भन्ने थियो, त्यसको म अध्यक्ष भएर हामीले उहाँलाई अभिनन्दन गरिसकेपछि अनि त्यसपछि नेपालमा पनि यो ट्रायल रेस भन्ने कुरोहरू आयो। अनि हुँदै गएपछि म 19मा हङकङमा गएँ। अनि हङकङको त्यो ट्रायल हेरेर मैले पनि नेपालमा तपाईँको गर्ने भनेर सोचिरहेको थिएँ। ठ्याक्क मुख्यमन्त्री हाम्रो शेरधन राईज्यू हुँदाखेरि पहिलो अनि अलिकति बजेट छुट्याइदिनु नि भन्दाखेरि छुट्याइदिएको, कोरोनाले हामीले कार्यक्रम गर्न सक्यौँ न। अनि 2023देखि चाहिँ हामीले धरानमा ट्रायल रेस गरिरहेको छौँ। अनि त्यसपछि तपाईँको यसपालि चाहिँ तेस्रो वर्षमा हामीले सम्पन्न गऱ्यौँ। अनि पुर्खा दिवसहरू पनि हामीले अहिलेसम्म 9जना दोस्रो विश्वयुद्धको योद्धाहरूलाई अभिनन्दन गरिसक्यौँ। र यो 2 वर्ष भयो टाइम मोइजले हामीले अलिकति बजेट छुट्याएर पुर्खा दिवस मनायौँ। अब यो मलाई के खुसी लाग्यो भने तपाईँको भोलि गएर चाहिँ हामीले गोर्खा ट्रायल रेस पनि तपाईँको हो 50 किलोमिटर होइन, राम्रो रेस हो। त्यसले गर्दा अब यतातिर ट्रायलहरूको एक्टिभिटीहरू त गरिरहेको होला, यतातिर हामी सम्भवतः भोलि त्यस्तो किसिमको बजेटिङ भएर खेलाडी भयो भने हामी यो ट्रायल रेसबाट पनि